सो गाइजहरू सबैजनालाई welcome छ। आज पनि म आएको छु नयाँ दिनमा नयाँ ब्लग लिएर। अनि के कस्तो छ हजुरहरूलाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। गाउँतिरको हालखबर भन्नुपर्दा चाहिँ त्यही हो, डे टु डे झन् पानी कम पर्ला भन्दा झन् पानी बढी परिरहेको छ। अनि आज चाहिँ म खासमा न बाख्रा चराउन जान्छु न घाँस काट्न जान्छु। जान चाहिँ म खुर्पानै बोकेर जान्छु, किन पछाडिपट्टि यस्तो ठ्याक छ, ठ्याक टक्क पुगेर हिँडिन्छ। तर दुईवटा भाले यहाँ बसिरहेको छ, हाम्रो दुईवटा रातो भाले। अनि आज चाहिँ मेरो अलिक फरक खालको काम छ। पानी परेन भने चाहिँ सक्सेस हुन्छ, नत्र भने जे पनि हुनसक्छ होइन। सो गाइजहरू काम चाहिँ के हो भन्दा चाहिँ पर्खिनै एकछिन, मैले चाहिँ यो झोला बोकेको छु। अनि यो झोलामा छ एउटा बुफर, अनि त्यसपछि म एउटा छाता बोक्छु होइन। अनि छाता बोकिसकेपछि अब म चाहिँ के काममा जानु लागेको भन्दा चाहिँ सब तयारी भइसक्यो। आज जङ्गल हन्टिङ हो नि त होइन। अनि हाम्रो चाहिँ यहाँनिर के तपाईँहरूले याद गर्नुभएको थियो कि नै होइन, यहाँनिर चाहिँ हाम्रो यो भाँडा राख्ने ठाउँ थियो कि। भाँडा राख्ने ठाउँ चाहिँ लास्ट नाजुक भयो नि त। यिनीहरू त ठिकै छ, यो पनि बलियो नै छ, यो पनि बलियो छ, तर यसको यहाँनिर चाहिँ यो गइसकेछ। अनि यहाँनिरको चाहिँ एउटा काठ गयो कि, यो प्वालको चाहिँ यस्तै एउटा अड्याउने टक्क यहाँ चाहिँ बाँसको ऊ जस्तो कि के भन्छ नि त्यसलाई, बाँसहरू सापेर चाहिँ एउटा सामान राख्ने जस्तो बनाउनु पर्छ। त्योमा चाहिँ हाम्रो चाहिँ भाँडाहरू राख्ने होइन। भाँडाहरू चाहिँ यस्तो बिजोग भइरहेको छ, किनभने त्यो छैन। त्यही भएर म आज चाहिँ त्यसको लागि चाहिँ म जाँदैछु कटिङ गर्नलाई, रुख कटिङ गर्नलाई। अनि त्यो खाम्बो साम्बोहरू लिएर आउनु पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ जङ्गलतिर जानु लाग्यो गाइजहरू। अनि आजको हिजोको भ्लग को कोले हेर्नुभयो, हिजोको भ्लग अलिक खतरा खालको छ। खतरा खालको भन्दा पनि भ्लग नै पानी पानी भइदियो क्या, बवाल खालको। अनि आज चाहिँ त्यस्तो नहोस् भन्ने लागिरहेको छ मलाई। अनि म चाहिँ ठ्याक्क रोडको छेउमा आएको छु। अनि आज चाहिँ यस्तो देखिरहेछ, घर यहाँ छ। अनि गाउँहरूतिर चाहिँ यस्तो देखिरहेछ, पारीतिर यस्तो देखिरहेछ, अनि उता जङ्गल साइड यस्तो देखिरहेछ। आजको दिन चाहिँ त्यस ठिकै छ। हाम्रो चाहिँ यहाँनिर कोदो चाहिँ हाम्रो यस्तो भइसक्यो, सबै कोदो बाँचिसक्यो। अब 2-3 हप्तामा चाहिँ अब फेरि यो कोदो फेरि गोड्ने काम हुन्छ। हाई प्रायः जसो भ्लगहरूमा चाहिँ मेरो हाई गरेको आउँछ, किनभने म चाहिँ दिउँसो सुत्ने बानी छ क्या। अनि यो दिउँसो सुत्ने बानी हटाऊँ भनेको सक्दै सकेको छैन साथीहरू। अनि त्यही भएर चाहिँ हाई हाई गरेको मात्रै आउँछ कि। सो केही छैन। अब सबैको एउटा कुन्टा ब्याड हेबिट हुन्छ नि त। मेरो चाहिँ अब सबैले तेरो ब्याड हेबिट हो भन्छ, तर मैले हटाउनु सकेको छैन। सो बिस्तारै हटाउने छु, केही सेड्युलहरू मिलाउनु पर्ने हुन्छ लाइफमा होइन। अनि त्यसपछि सबै कुरा ठिक हुन्छ। ल साथीहरू, म चाहिँ अब जङ्गलतिर लाग्छु है त। म चाहिँ वनतिर जाँदैछु गाइजहरू होइन, हिँड्दैछु अझै पनि, अलिक टाइम लाग्छ। तर बाख्रा लाने बाटो पनि यो बाटो हो नि त, सो कुनै नयाँ चाहिँ ठाउँहरू चाहिँ एक्सप्लोर हुँदैन आज। अनि पानी परिरहेको छ, अनि पानी परेर चाहिँ पुरै बाटोहरू हिलो भएको कि। अनि यहाँ चाहिँ दामी खालको एउटा पानीको, यसलाई के भन्छ, पँधेरो भन्छ क्या। पहिलातिर चाहिँ मान्छेहरूले चाहिँ गाउँ गाउँमा धारा नहुँदा चाहिँ यस्तै टाइपको के, काहीँ चाहिँ केराको राखेको हुन्छ, अनि काहीँ चाहिँ यस्तो उको नै के बाँसको नै काटेर टक्क कोफ्रा बनाएर कस्तो पानी पिउनु मिल्ने खानु मिल्ने बनाएर निकालेको हुन्छ क्या। अब हजुरहरूले चाहिँ देख्नु भएको कि नै, प्रायः जस्तो पहिला चाहिँ हामी अलिक सानो सानो बच्चा हुँदा चाहिँ यतातिर बग्ने सानो सानो त्यो खोलाहरूमा चाहिँ सबै प्रायः जस्तो त्यस्तै हालिरहन्थ्यो। अनि त्योमा चाहिँ पानी खाने बनाउँथ्यो। याकु ओ याकु त कहाँ जान आएको? मेरो साथमा चाहिँ याकु पनि छ। अनि म फेरि आफ्नै सुरले कुदिरहेको छु साथीहरू। अब म एकछिनमा चाहिँ डाँडातिर पुग्छु होइन। दिन पनि एकदम मस्त छ हौ आज, शीतल छ, गर्मी पनि छैन, जाडो पनि छैन। अनि मस्त दिनमा मस्त तरिकाले आज यसो एउटा दुईवटा खाँबोहरू मिलाएर काटेर ल्याउनु पर्ने हुन्छ। टक्क लाएर हिँड्दा हिँड्दै म डाँडातिर आइपुगिसकेँ। डाँडातिर आज रमाइलो पो रहेछ। हेलो हेलो, हाम्रो मम्मीले पनि बाख्रा यतै ल्यायो काकी? यतै ल्यायो बाख्रा हाम्रो मम्मीले नि? कतापट्टि जाने होला खाम्बो काट्नुलाई? गोरु त खतरा देखाएको त। ए ए अनि कुमारी मिस के छ हालखबर? मम्मी कतापट्टि पाउँछ होला काठ? ऊ बनाउने के जुठेनी बनाउने, त्यो भाँडा राख्ने चाङै भत्किगयो अनि पानीले। त्यतातिर जानु पऱ्यो यार। अनि साथीहरू म चाहिँ अहिले डाँडातिर आइसकेँ। डाँडातिर चाहिँ आजकल रमाइलो रहेछ, किनभने सबैजना चाहिँ यतै आउँदो रहेछ। अनि सबैजना चाहिँ चकटी बुन्दो रहेछ। अनि म आफ्नो सुरमा, मम्मीहरू आफ्नो सुरमा अनि आइदिरहेको रहेछ। मम्मीहरू चाहिँ बाख्रा चाहिँ लिएर आएको मभन्दा अगाडि, तर कतापट्टि लग्यो भने मलाई चाहिँ थाहै थिएन। जङ्गलहरू चाहिँ खतरा हरियो भएको छ कि। ल चकटी बुन्ने ग्याङ।
जेठ थियो र खोलिरहेको बाख्राले
कति लामो काटेर लाने हो त काठ?
घरमा लगेर टुक्राए भन्छ, ठिकै त लानु पर्यो। त्यो आफूलाई नि अन्दाज छैन त्यो चाङ कति अल्गो छ भनेर। कति लाने खाम्बो?
लाने एउटा मात्रै चाहिने त।
दुइटा लगाइदिउँ, दुइटा।
ल म गएको ल। ल गाइजहरू, म चाहिँ डाँडातिर आइरहेको थिएँ त्यो। अनि
ओइ ओइ, कस्तो बाबु उर्कुन त
ल्याएन मैले, यही खुर्पा ल्याइदिएँ म चाहिँ।
नेट बन्द गरेर आयो।
अनि यसो डाँडातिर रुङ्गिँदै आइरहेको थिएँ म। अनि बाटोमा त मम्मी ग्याङहरू भेटेँ, काकी ग्याङहरू भेटेँ। अनि गाउँमा चाहिँ मेरो एजको केटाहरू चाहिँ कोही पनि छैन होइन, खासमा नढाँटिकन भन्नुपर्दा। अनि केटाहरू सबै प्रदेशी नभन, प्रदेशी नभन, करे सबन्धकी राखी प्रदेशीएको हजुर भने जस्तो कि तिनीहरू चाहिँ सबै परदेशतिर छ होइन। अनि म चाहिँ गाउँमा यसो चिल लाइफ बिताइरहेको छु। तर मलाई चाहिँ केही छैन गाइजहरू, म चिलमा छु, अरूले मलाई जेसुकै भनोस् मलाई मतलब भएन होइन। अनि अब चाहिँ म काठ काट्नु भनेर आएको मान्छे गफको तालमा यतासम्म आइपुगिसक्यो। अब काठ त काट्नै पर्ने हो। अलिक धेरै टाइमपछि आएँ है म यतातिर। पहिला पहिला चाहिँ म बाख्रा लिएर आउँथेँ एक दुई हप्ता अगाडिसम्म बाख्रा लिएर आइराखेको हो। हिजो पनि आएको हो, हिजो चाहिँ पानीले गर्दा चाहिँ प्ल्याच बनाइदियो। अनि आज चाहिँ म चाहिँ स्लो मोसनमा हिँडिरहेको छु। कहाँनिर चाहिँ ट्याक्क मिल्ने यति यति अग्लो, म जति अग्लो मानौँ कि म जति अग्लो चाहिँ काठ भेट्छ, जसको होस् म ब्ल्याङ्गै काटिदिइहाल्ने हो कि। अनि यस्तै छ साथीहरू, काठ काट्ने ठाउँतिर चाहिँ आइसकेँ म। हाम्रो चाहिँ बाख्रा चराउने, घाँस काट्ने, काठ काट्ने सबै चिज के, दाउरा घाँस गर्ने हुन्छ नि। जति पनि मान्छेहरूले वनबाट चाहिँ सामानहरू चाहिँ अब आफूलाई चाहिने चाहिँ सबै उपभोग गर्छ नि वन। अनि हाम्रो त्यस्तै उपभोग गर्ने वन चाहिँ सबै एउटैमा पर्छ कि, बाख्रा चराइने यतै, घाँस काट्ने यतै, दाउरा काट्ने यतै, सबै कुरा यतै, खर काटे पनि यतै होइन। हाम्रो जङ्गल चाहिँ त्यही भएर अब सानै बच्चैबाट थाहा हुन्छ कि यो जङ्गलमा यस्तो छ उस्तो छ भन्ने हुन्छ। त्यही भएर केही डर छैन मलाई यो जङ्गलमा। अनि अब बिस्तारै काठहरू पनि खोज्नुपर्ने हुन्छ सो गाइजहरू होइन। म चाहिँ अहिले सिली भन्ज्याङमा आइसकेँ। ओइ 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 याकु याकु याकु, त मलाई छोडेर नजानु ओइ याकु। अनि हाम्रो गाउँको गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ है साथीहरू, इमर्जेन्सी पऱ्यो भने यहाँसम्म आउँछ, यहाँबाट चाहिँ गाडी फर्किँदो रहेछ, उतापट्टि उतापट्टि चाहिँ जाँदैन। अब म चाहिँ छिर्छु होला यतैतिर। म चाहिँ अब यसो मिलेको काठ मिलाएर ठिक्क हलुका पनि नहुने गह्रौँ पनि नहुने काठ मिलाएर खोजेर चाहिँ यसो त्यसको चाहिँ ठक्क लाएर घर लिएर जान्छु भनेको। मसँग चाहिँ याकु पनि आएको थियो, तर याकु चाहिँ फर्किदिइहाल्यो। केही छैन साथी हो, त्यही हो। सबैजनाले चाहिँ लङ टर्म भिडियो चाहिँ जो जसले हेर्नुभएको छ सबैजनाले चाहिँ यसो हाँसेको इमोजी चाहिँ कमेन्ट हान्नुहोस् है। मलाई थाहा हुन्छ नि त, ए यो मान्छेले फुल वाच हानिरहेको रहेछ भनेर थाहा हुन्छ नि त। सो त्यही भएर सबैजनाले चाहिँ भिडियो हेरिराख्नु भएको छ भने सबैजनाले हिहिही गरेको इमोजी पठाउनु ल है। म चाहिँ अब त्यही हो, ठुलो कामको लागि होइन नि त, ठिक्क उको लागि हो। म चाहिँ यही काठ काट्छु। अब म भिडियोमा चाहिँ देखाउँदिनँ काठ काटेको, जस म चाहिँ अब काठ काट्नु सुरु गर्छु है त। ल साथीहरू, म चाहिँ एउटा सानोतिनो काठ काटेर पनि आइसकेँ। अनि यसो आज चाहिँ डाँडातिरको यसो भ्यूहरू हेरिदिउँ भनेर चाहिँ डाँडातिर आएको, तर रुखहरू बढेर सबै झ्याम झुरुम भएर बसिरहेछ होइन। मैले चाहिँ अनि कहीँ देख्नै पाएन। सो अहिले चाहिँ माथितिर भन्दा माथिको डाँडामा छु। खोला चाहिँ खतरा बाढी आएछ क्या। खोला चाहिँ दामी बाढी आएछ साथीहरू, दामी छैन त बाढी, झर्नै मन देखाउने त्यहाँ त यार, तर खतरा ठाउँ हो यो त होइन। अनि अब चाहिँ म घर जान्छु, चुइँ चुइँ लाएर एउटा काठ काटिहाल्यो। ओ याको, ओ त किन बढाएर नगएको ओइ, यता हेर्न याकु, हे याकु आइज जाउँ घर, याकु ओइ याकु मुजीले त ओइ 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 याकु आइज ओइ। अब आफ्नै सुरमा घरतिर मैले काटेको काठ चाहिँ यही हो। यसलाई हलुका भए पनि घर पुग्दा चाहिँ गह्रौँ हुनेवाला छ यो। बिस्तारै जान्छ अब म घर। अब यसरी काठ काट्नु चाहिँ हुँदैन थियो कि, के गर्नु अब चाहेपछि काटिहाल्नु पऱ्यो होइन, काटेपछि घर पुऱ्याउनु परिहाल्यो। गलत चाहिँ गलत काम गरिएछ। हेलो हेलो साथीहरू, हाम्रो आमा समूह चाहिँ यहाँ चक्टी देखाउँदा ल तपाईँले बुनेको स्याट तालले। ओहो हो, देखियो साथी हो, हाम्रो गाउँमा चाहिँ यसरी चक्टी बनाउँछ। तपाईँलाई मेरो मम्मी भनेर कतिजनाले चिन्यो होला यहाँ?
के थाहा नि सोध्न
हेर्ने जति सबैले चिन्यो होला, नहेर्ने जति कोहीले पनि चिने छैन है। हो ल एक गरिन्छौँ। अनि यहाँ चाहिँ के भिडियो हेर्दैछ दुईजना बसेर।
जाउँ उतातिर अब।
ओ ल गो let's go go. ल नै त नयहाँनिर आउने चाहिँ आइज, म त गएँ है। ल साथीहरू, अब चाहिँ म घरको बाटो पनि लागिसकेँ। छोटो मिठो यसो काठ पुगेर होइन, अब फेरि म गीतको तालमा घर पुगिदिन्छु अब है एकछिनमा। अब अहिले चाहिँ म बाख्रा चराउने ठाउँतिर छु, सबै सुड्डीहरू चाहिँ रहेछ, गाउँ खाली छ अहिले। सुड्डी टोलीहरू खतरा खतरा छ, उनीहरूलाई रिस उठ्यो भने ब्याङ बुङ हानेर हिँड्छ, रिस उठिन भने फेरि राम्रोसँग बोल्छ। कम डेन्जर डेन्जर छ हाम्रो गाउँको सुड्डीहरू। अनि रमाइलो चाहिँ डेन्जर रमाइलो गर्छ है सुड्डीहरूले। यसो भोज बतेरहरू गयो भने चाहिँ बबालै डान्स हान्छ। मेरो त्यो भिडियो युट्युबमा पनि होला कुनै कुनै सुड्डी टोलीहरू नाचेको सायद हुनसक्छ, सबैजनाले चेक गर्नु है त साथीहरू। अनि अलिक सास बढ्यो जस्तो लाग्यो त मलाई। हाई ल साथीहरू, म चाहिँ बाटो बाटोमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ देखाउँदिनँ होला। सो अब चाहिँ म काहीँ काहीँ देखाएँ भने छुट्टै कुरा हो, नत्र म सकेसम्म देखाउँछु, नत्र भने घर सिधै घर पुग्छ है त। ल साथीहरू, म चाहिँ घर पुगेको छैन अहिले, पुग्न पुग्न चाहिँ लागिसक्यो। यस्तो ठाउँहरू हेरेको आज त अलिक युनिक पाराको देखेको अनि त्यही भएर एउटा भिडियो। अनि बिस्तारै म चाहिँ घर जान लागिरहेको छु। घर पुग्नलाई चाहिँ धेरै टाइम छैन, तर हेर्नु भने यस्तो दामी फुलेको क्या आज चाहिँ दिन है। उपरदाङगढी पनि क्लियर देखेको छ क्या होइन र।
खतरा देख्दैछ कि। र त म चाहिँ घर आइपुगिसकेँ साथीहरू, हेर्नुहोस् हाम्रो घर चाहिँ यतापट्टिबाट साइडबाट हेर्दा चाहिँ यस्तो देख्छ। अनि हाम्रो मम्मीले डब्बामा फुल चाहिँ राखेको थियो, तर घरको पछाडिपट्टि राखिदिएको। यो चाहिँ हामीले नै बनाएको, तर एकपट्टि ब्ल्याक एकपट्टि प्लाक खालको भएछ कि। कस्तो घाम लागिरह आज त घर पनि बबालै देख्छ होला नि त यतिखेर त होइन। यो भाँडाहरू बिजोग भएर नै हो म यो काठ काट्नु गएको। यो काठलाई चाहिँ अब मैले अघि देखाएको पाल चाहिँ यही होइन, यसरी यसलाई स्वात्त यहाँ छिराएपछि अब यहाँनिर ठक्क ठक्क राखेर बबाल बनाउनुपर्छ होइन त। ल बबाल हुनेवाला छ। अब चाहिँ म एकछिन यस्तो फ्रेस हुनुपर्ने हुन्छ, यतिकै त बस्नु सकिँदैन नि त। सो खुर्पा सुर्पा खोलेर सबैले सुनिदिए मेरो नाम, मेरो लागि एकदम सही। अहिले अब खुर्पा ठ्याक पनि यहाँ राखेँ। आज चाहिँ म ठ्याक भेटेर हिँडेको क्या, ड्याडीको ठ्याक हो खासमा। अनि मैले भने यस्तो सोको लागि चाहिँ बोकेर चलिदिइहालेँ। आमामा यस्तो चिप्लो भएको नि होइन साथीहरू। अनि मम्मीले चाहिँ मलाई कहाँ कहाँ तरकारी के के तरकारी छ भन्दै थियो। हाम्रो घरमा चाहिँ यस्तो दामी फुल छ कि है, हेर्नु न गुलाबको फुल। Clear unclear unclear clear clear नै देखेन कि, नत्र त यसलाई म बबाल देखाइदिइहाल्थ्यो। बल्ल क्लियर देखेँ, बल्ल क्लियर देखेँ। Wow for you baby. ल बास्ना मिठो अत्तरैको बरीलाई। आमामामा हेर्नुहोस् त तपाईँको यस्तो टक्क लाएर होइन। अब घरहरू पनि बिस्तारै बिस्तारै खुल्ला हुँदैछ। अनि जे होस् अहिले चाहिँ घरबाट पनि धेरै समयपछि चाहिँ वारपार देख्न पाएको छ। यही चाहिँ खुसी लाग्दो कुरा हो होइन। नत्र भने चाहिँ एकदम कसले तिमीलाई पार्यो र बन्धनमा भने जस्तै पुरै कुहिरो मात्रै लागिरहेको हुन्थ्यो 2-3 दिनदेखि। अनि अहिले चाहिँ एकदम ठिक छ। घरमा चाहिँ यस्तो फुलहरू पनि राखेको छ मम्मीले, तर यसलाई राम्रोसँग मिलाएर चाहिँ राख्न सकेको छैन। मौरीले त घरै छोडिदिएछ नि हाम्रो त। यो कहाँ मकै, यहाँ मौरीको घरमाथि मकै चढाइदियो होला नि, मौरीले चाहिँ छोडिहालेछ। अनि यो बाबा चाहिँ अस्ति आएर घर पछाडि पनि यस्तो सफा गरिदिइहाल्यो। हामीले सफा गर्न अलिक सकेन, हाम्रो पावरै चलेन। ड्याडले आएर चाहिँ सफा गर्नुभयो। अनि अब चाहिँ म यो खाम्बोहरू गाड्छु होला। अनि भ्याएसम्म चाहिँ आज म यो हान्ने कोसिस गर्छु, हेरौँ के हुन्छ।